बडा मजाको चाखलाग्दो सब्जेक्ट थियो कि मैले धेरै लामो समयदेखि भन्दैछु, पहाडको क्षेत्रीयवादको राजनीति नामको राजनीतिकरण भएर हाम्रो मानिसहरूलाई लठुवा पार्छ भनेर धेरै समयदेखि म भनिरहेको थिएँ। अनि आज त्यसको प्रमाण पनि भयो। किनभने एउटा कुनै पनि पार्टीमा कार्यकर्ताहरू खट्नु भनेको समर्पण साथ त्याग बलिदान आफ्नो एफर्ट लगाएर समय दिएर खट्छ, के को लागि भन्दा भोलि राजनीतिक भविष्य अर्थात् सुरक्षाको निम्ति। अनि आज मात्रै आइजिजिएफको तिनवटा प्रार्थीको एनाउन्समेन्ट बडा दुःख लाग्दै थियो क्या। त्यहाँनिर असल असल पार्टीका कार्यकर्ताहरू हुँदा हुँदा पार्टीदेखि बाहिरको मान्छेलाई कार्य टिकट दिइरहेछ क्या, जबकि उहाँ पार्टीभित्रको क्याडर पनि हुन्न, उहाँले पार्टीको झन्डा पनि नथापेको मान्छेलाई दिनु चाहिँ यतिको कमजोर व्यवस्था छ क्या पहाडमा। पहाडको सम्पूर्ण राजनीतिक पार्टी यस्तो हुन्छ, कोही दार्जिलिङको मान्छेलाई ल्याएर खरसाङमा उठाइदिन्छ। हरेक जग्गाले हरेक ठाउँलाई अन्डर एस्टिमेट अथवा डोमिनेट गरेर राजनीति गरिरहन्छ। केवल केही अब उहाँहरूको आफ्नो केही स्वार्थ छ जान्दिनँ, तर यो झुक्काइने राजनीतिदेखि चाहिँ माथि उठौँ भनेर नै हामीले भनिरहेको। अब क्षेत्रीयवादको राजनीतिदेखि माथि उठ्नुपर्छ हामी। त्यो चाहिँ के भन्दा अब केन्द्रीयको पार्टीहरू गर्नुपर्छ, सेन्ट्रल बेस्ड पार्टीहरू गरेर माथिको राष्ट्रिय नेसनल लेभलको पार्टी गर्दाखेरि हामी यहाँनिर के हुन्छ भने मोनोपोली हुँदैन, धेरै कुरो जस्टिफाई हुन्छ। जस्तो आज बीजेपीको प्रार्थीहरू हुनुहुन्छ भने एउटा युवा छ जुन चाहिँ देशमा जुन चाहिँ विश्वभरि चलिरहेको अहिलेको वर्तमान वातावरण युवाको पाली भन्ने ठाउँमा युवाहरू हाम्रो तिनवटा प्रार्थी हामी पाएर हामी गर्व गरेर भन्छौँ। कुनै पनि कम्पिटिसन कुनै पनि राजनीतिक पार्टीले यतिको युवा पार्टी दिनु प्रार्थी दिनु सकेको छैन जुन भाजपाले दिएको छ। यति अचम्म लाग्दो कुरा हो, रात दिन युवा युवा भनेर हिँड्ने झुन्डहरूले पनि आज घोषणा गर्नु सकेन युवा प्रार्थीलाई। यो बडा दुःख लाग्दो कुरो। अनि हाम्रो क्षेत्रमा खट्दै कार्यकर्तालाई पार्टी केडालाई दबाइने र झुक्क्याउने सिन हुन्छ। यो चाहिँ पहाडमा बन्द हुनुपर्छ। अब युवाहरू कन्सियस भएर आफ्नो भविष्य सोचेर हिँड्ने हो भने चाहिँ एउटै माध्यम हो, त्यो चाहिँ भाजपा, जसले चाहिँ युवा साथै आफ्नो क्षेत्रको हरेकको विचारधारा बुझ्छ अनि भोलिको दिनमा राजनीतिक भविष्य पनि सुरक्षित गर्न सक्ने माध्यम चाहिँ भाजपा देखेको छु। र सोचेको ठुलो हल्ला थियो, त्यो हल्ला चाहिँ देख्दाखेरि सानोबाट झिँगामा परिवर्तन भएको आज आइजिजिएफको तिनवटा प्रार्थीलाई चाहिँ महसुस गरेको छु मैले।
खरसाङ विधानसभाबाट है वन्दना राई, अधिवक्ता वन्दना राईलाई सिट दिएको छ नि, उहाँले जित्ने कतिको आश्वस्त हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब बिचरा नम्बर वान त उहाँहरूको पार्टी भन्नु पनि मिल्दैन, किनभने पार्टी रेजिस्ट्रेसन भएको थिएन भन्नुभएको थियो। अर्को कुरा फेरि उहाँ त्यो पार्टीकै पनि मेम्बरसिप मैले झन्डा थापेको देखिनँ। अनि कस्तो विडम्बना, एउटा ठुलो प्रश्न चाहिँ मलाई लाग्यो, के हो, कसको लागि के गरिँदैछ, के षड्यन्त्र हो, हामी पनि बुझेको छैनौँ। किनभने पार्टीमा सक्षम युवाहरू थियो क्या, मैले देखेको थिएँ, राम्रो राम्रो युवा अनुहारहरू थियो, मैले एक्सपेक्ट पनि गरेको थिएँ ती युवाहरूमा कसैले पाउँछ होला भनेर। तर बिचरा बाहिरको मान्छे ल्याएर बोरो गरेर यसरी राजनीति पार्टीको बन्द हुनुपर्छ क्या। केवल त्यो सत्ता र चौकी मात्रै हेरेर आफ्नो क्याडरलाई झुकाएर आफ्नो पार्टीको कार्यकर्ता रात दिन खट्नेहरूको त्यो खुन पसिनालाई उपयोग मात्रै गर्ने काम गर्नुहुन्न। अनि बेस्ट विशेष छ, तपाईँहरूले जितोस् भन्ने आशा तपाईँहरूलाई एउटा शुभकामना बोलेर दिन चाहन्छु। तर यति चाहिँ भन्छु, हामी भाजपाको तिनटै प्रार्थी जित्छौँ।
यो आइजिएफबाट चाहिँ तपाईँलाई कुनै सिट जित्छ जस्तो लागेको छैन?
होइन, यो आइजिजिएफ मात्र होइन, आइजिजिएफ भन्नुहोस् चाहे बीजेपीएम भन्नुहोस्, कुनै राजनीतिक पार्टीले कसैले पहाडमा जित्नेवाला छैन। त्यो जित्ने भनेको किनभने युवा सेन्ट्रिक पोलिटिक्स हो हाम्रो राजनीतिक बेस भनेको युवा हो। हाम्रो भाजपाको राष्ट्रिय अध्यक्ष पनि 45 वर्षीय हुनुहुन्छ, हाम्रो पहाडको सांसद पनि 39 इयर्सको हुनुहुन्छ र हाम्रो युवा नेतृत्वहरू पाउनुहुन्छ र हामी पनि युवा नेतृत्वहरू देखिराख्नु भएको छ। एउटा सम्भावना हो, युवाहरूलाई अब मौका दिने प्लेटफर्म चाहिँ बीजेपी बाहेक कोही छैन। अनि हामी युवाहरूमा विश्वस्त छौँ, हामी युवाहरूलाई भरोसा गरेका छौँ। युवाहरूलाई पहाड बनाउनुपर्छ, युवाहरूलाई पहाडलाई दोहोऱ्याउनुपर्छ, हाम्रो बेरोजगार भइरहेको बाहिर भएर बाहिर बसेको युवाहरूलाई हाम्रो ठाउँमा पुनर्स्थापना गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ भाजपाले बोकेको पार्टी हो र युवाहरूलाई नै नेतृत्व दिनुपर्छ भन्ने उद्देश्यमा हामी विश्वस्त छौँ र हामी फुल कन्फिडेन्स छौँ योपालि तिनवटा नै बीजेपीले जित्छ भनेर।
खरसाङका सोनम लामाज्यूलाई जिताउनलाई के कस्तो रणनीतिहरू तयार पारिरहनु भएको छ?
हामी लगाइरहेको छौँ, हामी डेली हाम्रो एफर्ट लगाइरहेको छौँ। हामीले कुनै पनि त्यो 10जना मान्छेलाई आज रक्सी खाने पैसा दिन्छु भरे के दिन्छु भन्ने आशमा कसैलाई जनसमर्थन गराएको छैन। हामीलाई भाजपालाई चाहेको भने नेतृत्वको खाँचो थियो, हामी नेतृत्व बटुल्नमा छौँ, नेतृत्व मन लगाएर हामीसित जुट्दैछ, हामी विश्वस्त छौँ, हामी सबै एफर्ट लगाउँदैछौँ, हेर्दै जानुहुन्छ।
तपाईँको पहलमा मिरिकबाट पुनम विश्वज्यू पनि है आज झन्डा लिन आउनुभयो राजु विष्ट भागमा, के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, मेरो पहलमा होइन, उहाँहरूले आफूलाई राजनीतिक स्तर बढ्नुपर्छ। अब हामी कति क्षेत्रीयताको नाममा यहाँनिरको त्यो जिटिएको चौकी ताकेर भ्रष्टाचार मात्रै गर्ने, अब अलिक माथि उठ्नुपर्छ होला भाइ, राजनीतिक विचारधारा बढ्नुपर्छ। अब हामीले गोर्खाहरूले न्याय पाउनलाई चाहिँ त्यहीँ ढकढकाउनु पर्छ होला भाइ भन्ने उहाँको इन्ट्रेस्टमा हामीले बढेको, यानि कि मैले दिदी आउनुहोस् न भनेर उहाँले आफूले आफूलाई पोलिटिकल अपग्रेड गर्न चाहिरहेको। यो अपग्रेड चाहिँ अब सबले गर्नुपर्छ। पहाडको युवाले हरेक जसले राजनीतिमा नलेज राख्छ उनीहरूले अब पोलिटिकल अपग्रेड गर्न आवश्यकता छ पहाडमा।
एउटा नारीले हजुरको सहयोगी बन्न खोजी बनिरहनु भएछ है, यसमा तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
हाम्रो त उद्देश्य हो वुमन इम्पावरमेन्ट। जुन देशमा नारी राष्ट्रपति छ, अहिले वर्तमानमा हेर्नुहुन्छ भने हाम्रो राज्यमै नारी मुख्यमन्त्री हुनुहुन्छ। यस्तो नारीहरू त अब आउनु भनेको जिम्मेवार हुनुहुन्छ। हामी मरदहरू अलिकति खेलाँची गर्छौँ, तर नारीहरू चाहिँ एकदम जिम्मेवार हुन्छ। जसरी उहाँले घर जिम्मेवारसँग निभाउँछ, त्यसरी समाजलाई पनि जिम्मेवारसँग निभाउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। देशलाई पनि जिम्मेवारसँग निभाउनुहुन्छ भन्ने विश्वस्त छौँ। अब नारीहरू किचनको निम्ति मात्रै होइन, खाना पकाउनुको निम्ति मात्रै होइन, समाज डोर्याउन, राजनीतिक पाइलाहरू सम्हाल्न र पहाडको शासनहरू पनि सम्हाल्न नारीहरू आइदिनुहोस्, हामी निवेदन गर्न चाहन्छौँ।
Thank you.